धेरै हुन्छन्, तर हिम्मत नहार, सधैँ अगाडि बढ। धन्यवाद मित्र। आज मिति 2081 साल चैत्र महिनाको 27 गते बुधबारको दिन टोखा नगरपालिका वडा नम्बर 10 को आर्थिक सहयोगमा संस्कार रिसर्च एन्ड ट्रेनिङ इन्स्टिच्युटद्वारा वडावासीहरूको व्यक्तित्व सुख, शान्ति, समृद्धि र सफलताका लागि आयोजित 9 दिवसीय व्यवस्थापन तालिमको समापन सत्रमा यस श्रीकृष्ण प्रणामी समाजको हल गङ्गौट गणेश स्थानमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस् म आशा भूषाल पाण्डेको तर्फबाट दिवाकालीन नमस्कार। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हामीले आज तोकेकै समयमा कार्यक्रम प्रारम्भ गर्ने प्रयास गर्दा गर्दै पनि विभिन्न व्यावहारिक तथा प्राविधिक समस्याले भनेकै समयमा सुरु गर्न नसकेकोमा आयोजक टिमबाट र मेरो व्यक्तिगत तर्फबाट क्षमा चाहन्छु। अब भने ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा यहाँहरूको ध्यान आसन ग्रहणतर्फ आकर्षित गर्दछु। तपाईँ हामी सबैलाई थाहै छ, कुनै पनि औपचारिक कार्यक्रम सञ्चालनको लागि सभाध्यक्षको महत्त्वपूर्ण भूमिका रहन्छ। तसर्थ आजको यस कार्यक्रममा सभाध्यक्षको भूमिका निर्वाह गरिदिनुका लागि संस्कार रिसर्च एन्ड ट्रेनिङ इन्स्टिच्युट प्रणालीका सञ्चालक एवं मृदुभाषी व्यक्तित्व शङ्कर कुमार प्रधानज्यूलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक निमन्त्रणा गर्दछु। आउँदै हुनुहुन्छ शङ्कर कुमार प्रधानज्यू, उहाँलाई जोरदार तालीले सम्मान गरौँ। धन्यवाद सभाध्यक्षज्यू। यसै गरी हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी हामीलाई हौसला प्रदान गर्न उपस्थित हुनुभएका टोखा नगरपालिका वडा नम्बर 10 का सकारात्मक सोचका धनी एवं विकासप्रेमी नेता आदरणीय मचाकाजी महर्जनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। धन्यवाद प्रमुख अतिथिज्यू। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुनका लागि स्याङ्जा जिल्ला चापाकोट नगरपालिका वडा नम्बर 6 की वडा अध्यक्ष तारा पोखरेलज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। धन्यवाद विशिष्ट अतिथिज्यू। यसै गरी टोखा नगरपालिका वडा नम्बर 10 की महिला सदस्य एवं कार्यपालिका सदस्य, महिलाहरूको हितको लागि सधैँ अग्रसर रहने लीलादेवी अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। धन्यवाद अतिथिज्यू। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुहुनका लागि यसै वडाका वडा सदस्य चन्द्रदत्त सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद अतिथिज्यू। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुहुनका लागि यसै वडाका वडा सदस्य समाजसेवी व्यक्तित्व जगतलाल शाहीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद अतिथिज्यू। यसै गरी यसै वडाका वडा सचिव चन्द्रकला भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुहुनका लागि वडा नम्बर 10 की कार्यालय कर्मचारी मन्दिरा अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनुहुनका लागि यस हामीलाई 9 दिने तालिम सिकाउनुभएका प्रशिक्षक अन्जु मानन्धर शाहीज्यू र किशोरी पण्डितज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरी पाल्नुभएका प्रतिनिधिज्यूहरू, क्यामेरा पर्सन लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद यहाँहरू सबैलाई। आदरणीय महिला तथा सज्जनवृन्द, अब हामी अतिथिको सम्मानको चरणमा छौँ। मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई खादाद्वारा सम्मान गरिदिनुहुनका लागि प्रशिक्षार्थी कपिला पौडेलज्यू र फुलचरा भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले सम्मान गरौँ।
हामी जन्मेको भूमि हाम्रो लागि स्वर्ग समान छ। त्यसैले आजको यस कार्यक्रमलाई अगाडि बढाइरहँदा सर्वप्रथम त राष्ट्रिय गानको सम्मानका लागि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानबाट उठिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। नेपालै नरहे। हो, वास्तवमा देश नै रहेन भने हामी कहाँ रहन्छौँ र? तसर्थ देशको अस्मिता रक्षाको निम्ति र देशलाई शीघ्र विकासको पथमा अगाडि बढाउनका लागि हामी जो जहाँ छौँ सो स्थानबाट नै कम्मर कसेर अगाडि बढ्न सक्यौँ भन्ने कामना गर्दछु। आदरणीय महानुभावहरू, अब हामी मौन धारणाको चरणमा छौँ। हाम्रो देशमा विगतका दिनहरूमा भएका सम्पूर्ण आन्दोलन, सङ्घर्ष र क्रान्तिको दौरानमा देश र जनताका लागि आफ्नो अमूल्य प्राण बलिदान दिने सम्पूर्ण ज्ञात तथा अज्ञात शहीदहरूको सम्मानका लागि 1 मिनट मौन धारणमा सरिक भइदिनु हुन अनुरोध गर्दछु। समय सुरु हुन्छ अब।
नमस्कार। सर्वप्रथम त हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आफ्नो कार्यव्यस्तताको बावजुद पनि यस कार्यक्रमको शोभा बढाउन पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। आदरणीय महानुभावहरू, टोखा नगरपालिका वडा नम्बर 10 ले विगतका दिनहरूमा या भनौँ स्थानीय सरकार सञ्चालन भएदेखि नै विभिन्न कार्यक्रमहरू ल्याउँदै आइरहेको छ। जस्तै आर्थिक निर्माणका कामहरू, सामाजिक निर्माणका कामहरू, महिला सशक्तिकरण र जागरण जस्ता कामहरू गर्दै आइरहेको छ। हामीले तालिमकै कुराहरू गर्दाखेरि पनि हामीलाई विभिन्न किसिमका तालिमहरू, एङ्करिङ तालिम, सिलाइ बुनाइ तालिम, वक्तित्व तथा नेतृत्व तालिमदेखि लिएर विभिन्न किसिमका जीवन व्यवस्थापन तालिमहरू गर्दै आइरहेको छ र यो तालिम हाम्रै वडावासीहरूको आर्थिक हैसियत र वृद्धिको लागि नै गर्दै आइरहेको हो। र हामीले यो कार्यक्रम पुनः संस्कार रिसर्च ट्रेनिङ एन्ड प्रणालीसँग सहकार्य गर्दै यो जीवन व्यवस्थापन तालिम कार्यक्रमको आयोजना गरेका थियौँ। र हामीले यो जीवन व्यवस्थापनको कार्यक्रम गर्दै गर्दा हाम्रो जीवनमा के कस्ता कुराहरू लागू गर्नुपर्छ, हाम्रो जीवन भनेको के हो, हामीले जीवनमा कसरी कस्तो कार्यहरू गरेर अघि बढ्यौँ भने हामी स्वस्थ रहन सक्छौँ, जीवनमा हामीले कस्तो कार्यहरू सोच्नुपर्छ, सकारात्मक सोचले हाम्रो जीवनमा कस्ता कुराहरू ल्याउन सक्छ, स्वस्थ रहन हामीले के गर्नुपर्छ, जीवनमा समय व्यवस्थापन कसरी गर्ने, लक्ष्य निर्धारण कसरी गर्ने, खानपानमा हामीले के कस्ता कुराहरूको ध्यान दिने। हामी अहिले यो 21औं शताब्दीमा हामी रोगको दलदलमा फसिरहेका छौँ। हरेक किसिमका रोगहरूबाट हामी उथलपोथल भइरहेका छौँ। हामी जन्मिएर हाम्रो जीवन जिए तापनि हामीले कसरी हाम्रो जीवनलाई सहज ढङ्गबाट अगाडि बढाउने भन्ने कुराहरू हामीले सिकेका छैनौँ, जानेका छैनौँ। हामीले त्यही कारणले यो कार्यक्रमबाट हामीले हाम्रो जीवनलाई स्वच्छ, सफा, खुसी भएर बाँच्न, जिउन यो कार्यक्रमले मद्दत गर्ने भएको कारणले हामीले यो कार्यक्रम राखेका थियौँ र धेरै कुराहरू हामीले यो कार्यक्रमबाट सिक्न पाएका छौँ। हामी खान नजान्दाखेरि हामीले खान नपाएर होइन, खान नजानेर चाहिँ हाम्रो शरीरमा रोग लागिरहेको हुन्छ। हामीले कतिपय कुराहरू खाइदिउँ भनेर मात्रै हुँदैन। अहिले कोल्ड स्टोर गरेका खानेकुराहरू हामीले खाइरहेका छौँ। हामीले हरेक किसिमका खानेकुराहरूले हामीलाई रोगी बनाइरहेको छ। समयको व्यवस्थापन गर्न नजान्दाखेरि हामी हरेक कुराको तनावमा अल्झिरहेका छौँ।
थियौँ र आज यसको समापन कार्यक्रम हो र यसमा मैले धेरै कुराहरूको व्याख्या गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने हामीमा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र प्रशिक्षक प्रमुखज्यू र साथीहरू हुनुहुन्छ र यसमा अनुभवी मन्तव्यहरू पनि बाँकी नै छ। त्यसैले यस कार्यक्रममा सुरुदेखि अन्त्यसम्म धैर्य धारण गरी बसिदिनु हुन विनम्र अनुरोधका साथ पुनः प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र आयोजक समितिको तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
प्रति हृदयदेखि नै आभार व्यक्त गर्दछु। 9 दिने जीवन व्यवस्थापन तालिममा हामीहरूले धेरै कुरा सिक्ने, जान्ने मौका पाएका छौँ, बुझ्ने मौका पाएका छौँ र यसलाई व्यक्तिगत जीवनमा पनि ग्रहण गर्दै जानेछौँ। आज म यहाँहरूको समक्ष प्रशिक्षार्थीको दौरानमा 21वटा प्रतिज्ञावान शब्दहरू सिकेका थियौँ। यही प्रतिज्ञावान शब्दहरू यहाँहरू समक्ष राख्न गइरहेको छु। म एक एक गरी भन्छु। यी प्रतिज्ञावान शब्दहरू उच्चारण गर्नेछु। सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरूले पनि यथास्थानमा उठेर एकै स्वरमा भनिदिनुहुनेछ भन्ने विनम्र अनुरोध गर्दछु। म पूर्ण स्वस्थ छु। मेरो जन्म सार्थक छ। म खुसी छु, सौभाग्यशाली छु। म स्वस्थ भोजन ग्रहण गर्दछु। म खास उद्देश्यका लागि बाँच्दछु। म तृप्त छु, सन्तुष्ट छु। मेरो भाग्य आफै बदल्ने छु। म हरपल ऊर्जावान छु। म सदा राम्रो सोच्छु। म नियमित अध्ययन गर्छु। म छु र त सबै हुनुहुन्छ, सबै हुनुहुन्छ र त म छु। म प्रत्येक पलको भर
क्रममा छौँ। कविता वाचन मार्फत यहाँहरूलाई मनोरञ्जन प्रदान गरिदिनुहुन यसै तालिमकी प्रशिक्षार्थी श्री शर्मिला सापकोटालाई हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ शर्मिला सापकोटाजी, उहाँलाई जोरदार ताली सम्मान गरौँ।
यो टोखा नगरपालिकाको सहयोगमा हाम्रो कार्यक्रम ल्याएर हामीलाई एउटा यो ज्ञानवर्धक, के गर्ने के नगर्ने, एउटा लक्ष्य निर्धारण गर्दा हिँड्दा के हुन्छ, तनाव व्यवस्थापन कसरी गर्ने, आफ्नो एउटा सकारात्मक सोच लिँदा के हुन्छ, हामीले भरपूर्ण ज्ञान हामीहरू पायौँ। हाम्रो गुरुको एउटा सिकाउने शैलीप्रति म एकदम उच्च सम्मान गर्छु उहाँलाई। ल मैले धेरै अब त्यो अगाडि हाम्रो बोल्ने बानी छैन नि त, अब हामी कहिले यस्तो कार्यक्रममा धेरै सहभागी नभइने, घरमै अल्मलिएर बसिरहने, हामी धेरै दिन अल्मलिएर रह्यौँ। त्यो भएर अब बाँकी दिनलाई हामीले राम्रो गर्नलाई हामी यो कार्यक्रममा जोडिएर धेरै सिक्ने अवसर पायौँ। त्यो जानी नजानी मैले दुई चार शब्द ल्याएकी छु, स्वीकार्नुहोला। जीवनलाई अब कविताको शीर्षक छ जीवनलाई आफ्नो गन्तव्यमा लगाऊ भनेको। यसलाई अब हामी जति जति भइसक्यो नि बाँकी विगतलाई बिर्सेर बाँकी जीवनलाई अब हामी गन्तव्यमा पुर्याउँ भन्न खोजेको छ। राम्रो काम गरेर नै मिल्दछ मान सम्मान, नराम्रो नियतिले पाउनुपर्छ अपमान। दुःख सबैलाई पर्छ कहिल्यै आत्तिनुहुन्न, धैर्य गरे वरदान मिल्छ भगवानले छाड्नुहुन्न। श्री कृष्णलाई मार्ने योजना आफ्नै मामाले गरेका थिए, तर सत्यको विजय एक दिन हुन्छ निरन्तर। सत्यको विजय हुन्छ एक दिन निरन्तर, माथिको झरना तल नबगेको कहाँ छ र। राम्रो राम्रो काम हामी यहाँ गरौँ जति सक्यो त्यति, नभए पश्चातापमा पर्नेछौँ नि अति। पछिको देखेको छैन, हामीले पछिको कुरा केही देखेको छैन, पछिको देखेको छैन कहिले के हुन्छ, गएपछि सिद्धियो आत्मा कहाँको के हुन्छ।
आयोजक समितिले सञ्चालन गरेको 9 दिने जीवन व्यवस्थापन तालिमबाट हामीले धेरै कुराहरूको ज्ञान हासिल गर्न सफल भएका छौँ। जीवनको आरोह अवरोहमा आइपर्ने तनावलाई हामीले कसरी समाधान गर्ने त, कसरी आफू तनावमुक्त हुने, कसरी आफ्नो मनलाई सही दिशातर्फ लाने, कसरी आफूलाई खुसी राख्ने। तनाव पनि विभिन्न थरीका हुन्छन्। कुनै छिनमै समाधान हुन्छ, कुनै पटक पटक दोहोरिरहन्छ, कुनै तनाव सधैँ भइरहन्छ। यस्ता तनावहरूलाई हामीले कसरी समाधान गर्ने त? मानवले हामीलाई कस्ता तनावले हामीलाई कस्ता खाले रोगहरू लाग्दो रहेछ त? तनावले जीवनमा अप्रत्याशित घटना घटाउँदो रहेछ। तनावले कुलतको बाटोतर्फ पनि लाँदो रहेछ। यस्ता तनावहरूलाई हामीले योग, ध्यान, साधना, राम्रा गीत गजल, ज्ञानवर्धक किताब, भजनहरू सुनेर, पढेर, गरेर पनि तनावलाई हटाउन सकिँदो रहेछ। आफू खुसी भए परिवारलाई पनि खुसी बनाउन सकिन्छ। जहाँ खुसी हुन्छ त्यहाँ सुख मिल्छ। सधैँ जीवन व्यवस्थापनमा समयको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। समयले मानिसलाई पर्खाउँदैन, बगेको खोला पर्खाउँदैन। जसले समय चिन्यो उसले जीवन चिन्यो भने जस्तै म आफैले पनि समयलाई व्यवस्थापन गर्न सकिरहेको थिइनँ। यस तालिमबाट समयलाई व्यवस्थापन कसरी गर्नु पर्दो रहेछ त भन्ने कुरा थाहा पाएँ। समयलाई योजनाबद्ध तरिकाले सदुपयोग गर्ने, समयलाई बेकारमा खेर नफाल्ने, जुनसुकै काम पनि भोलिको लागि नसास्ने। आज मरे भोलि ओखती भने जस्तो मरेपछि ओखती गरेर काम लाग्छ त, होइन र? ओखती त पहिला नै गर्नु पर्यो नि। त्यसैले समयलाई चिनेर भोलिबाद हटाउनुपर्छ भन्ने कुराहरू सिकाए। साथै सधैँ समयलाई चिनेर समयको महत्त्व बुझेर अगाडि बढ्नु पर्दो रहेछ। जसले समयलाई सही सदुपयोग गर्न सक्छ उही अगाडि बढ्न सक्दो रहेछ, सफल हुँदो रहेछ भन्ने कुरा थाहा भयो। जीवन व्यवस्थापनमा खानपानको पनि त्यतिकै महत्त्व छ। जसरी तनावले शरीरमा अनेक रोग निम्त्याउँछ, खानपानले पनि झनै बढी रोग निम्ताउँदो रहेछ। भान्सा सुधार गरौँ, जीवन आफै स्वस्थ र निरोगी बन्छ। स्वस्थ खाना खाउँ, जङ्क फुडहरूको प्रयोग नगरौँ, मादक पदार्थ, लागु पदार्थ सेवन नगरौँ। जस्तो खाना उस्तै गाना भने जस्तै खानाबाट नै हामी स्वस्थ बन्न सकिन्छ। जीवन व्यवस्थापनमा परिवारको पनि महत्त्वपूर्ण भूमिका छ। परिवार एउटा महत्त्वपूर्ण अङ्ग हो। परिवारलाई राम्रो शिक्षा दिउँ, आफ्नो बालबच्चाहरूलाई राम्रो ज्ञान, अनुशासन र संस्कार दिउँ। पढाइ लेखाइले मात्र हुँदैन, जीवनमा जीवनयापन गर्न सबै कुराको महत्त्व छ। त्यसमा संस्कार त अमूल्य सम्पत्ति हो। संस्कार र अनुशासन नभए परिवार र समाजमा राम्रो बन्न सक्दैनौँ। त्यसैले परिवारलाई राम्रो बनाउन आफ्नो सन्तानलाई सही मार्गदर्शन दिनुपर्छ, राम्रो शिक्षा दिनुपर्छ भन्ने कुराको पनि जानकारी पायौँ। सधैँ सकारात्मक सोच राखौँ, महान कुराको कल्पना गरौँ, कहिले मैदान नछाडौँ, अडिग भएर लागौँ, सबैलाई प्रेम गरौँ, राम्रो कुराको सपना देखौँ, अरूलाई अवहेलना नगरौँ, झुटो बोल्ने बानी नगरौँ, सहयोग गर्ने बानी गरौँ, नराम्रा व्यक्तिहरूको सङ्गत नगरौँ, लक्ष्य लिएर अगाडि बढ्ने गरौँ, दैनिक ध्यान योगा गरौँ, 108 पाइला हिँडौँ। हामीलाई केही मनमा तनावहरू आयो भने हामीले 108 पाइला अगाडि पछाडि हिँड्यौँ भने हाम्रो मनलाई शान्त बनाउन सकिन्छ। यस्ता अमूल्य कुराहरूको ज्ञान हासिल गर्न हामी सफल भयौँ। यस 9 दिने कार्यक्रममा यस्ता ज्ञानवर्धक कुराहरू हामीले सिक्ने अवसर पायौँ र हाम्रो जीवनलाई यसरी नै अगाडि बढाउनेछौँ भन्ने प्रतिज्ञा पनि व्यक्त गर्दछु। यस्ता ज्ञानवर्धक तालिम फेरि पनि यस टोखा नगरपालिका 10 ले ल्याउनुहुनेछ भन्दै यस आयोजक टिम र यस वडा नम्बर 10 लाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। शुभ दिन, शुभ पल। हस्त नमस्कार।
धन्यवाद प्रशिक्षार्थी मित्र, आफ्ना अनुभवी मन्तव्य एकदमै राम्रोसँग उच्चारण गरेर गइसक्नु भएको छ। हजुरलाई अवगत नै छ 9 दिनसम्म के के कुराहरू सिक्नुभयो जीवन व्यवस्थापनको बारेमा र सम्पूर्ण कुराहरू सुनाएर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
ठुलो कुरा के रहेछ भन्दाखेरि गर्ने भन्दा गराउने भलो। हाम्रो सरको कुरा मैले पहिले पनि हामीले लिइरहेको थिएँ। उहाँको बोली, उहाँको व्यवहार, उहाँको वचन साह्रै मिठास। उहाँको वाणीहरू सुन्दाखेरि अरूले ढुङ्गाले हाने पनि आफूले फुलको थुङ्गाले हाल्नुपर्छ भन्ने जस्ता उहाँका वाणीहरू सुन्दाखेरि हामी कस्तोमा हुनुपर्छ, कस्तो बोल्नुपर्छ, कस्तो खानुपर्छ, कस्तो सङ्गत गर्नुपर्छ भन्ने कुरा उहाँले धेरै कुरा सिकाउनु भयो। उहाँबाटै धेरै कुरा सिकियो हामीले। उहाँले सिकाए सन्दर्भमा म धेरै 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 आभारी छु। अब हामी घरहरूमा जर्को फर्को धर्को गरिन्छ, त्यसमा पनि अलिकति नम्र स्वभावको हुनुपर्ने रहेछ है भन्ने कुरो हामीले पनि धेरै ज्ञान जानियो, धेरै शिक्षा पाइयो। हामी दिदी बहिनीहरूलाई धेरै लागु गर्ने कुराहरू रहेछ। यस्तो यस्तो कुराहरू फेरि फेरि पनि 10 नम्बर वडाले ल्याएमा हामी धेरै खुसी र आभारी हुने थियौँ। हामीहरूलाई कस्तो लाग्छ भने हो, हाम्रो पहिला बहिनीले भन्नुभयो 9 दिनको कुरा त हामीलाई 9 घन्टा भन्नुभयो, मलाई पनि 9 मिनट जस्तो लागिरहेछ। खाना खायो, खाना खाएपछि हामी कहाँ जाने त, मोबाइल हेर्ने, टिकटक हेर्नेमा थियौँ। अब उहाँ आउनुहुन्छ, शङ्कर सर आउनुहुन्छ, उहाँका कुराहरू कस्ता छन् भनेर उहाँका बोलीहरूले, उहाँका त्यो बाणीहरूले मलाई एकदमै यहाँ छोएको छ। उहाँले भन्नुभयो खसी यस्तो बोका उहाँ लाँदाखेरि म बजारमा देखेँ, मैले त्यो देखेर मैले त्यहाँबाट मासु खान छोडेँ भन्नु, भेज खानु, त्यो मलाई लाग्यो र म नयाँ सालबाट म पनि छोड्छु भन्ने मलाई पनि यहाँ लागिरहेको छ।
भन्नु अघि सोच, लेख्नु अघि पढ, खर्च गर्नु अघि कमाऊ। यस जीवन व्यवस्थापन तालिममा हामीले विभिन्न कुराहरू सिक्ने अवसर पायौँ। त्यसलाई हामीले समूहगत छलफलबाट चार्ट पेपरमा उतारेका छौँ। त्यसको प्रस्तुत म गर्न गइरहेकी छु। हाम्रो समूहमा हामीले समय व्यवस्थापनको बारेमा छलफल गरेका थियौँ। समय व्यवस्थापन एक अत्यन्तै महत्त्वपूर्ण सिप हो जसले जीवनलाई अनुशासित, उत्पादक र लक्ष्यमुखी बनाउँछ। समय व्यवस्थापन गर्ने तरिकाहरू: लक्ष्य निर्धारण गर्ने, प्राथमिकता निर्धारण गर्ने, समयको सीमा तोक्ने, विचलनबाट बच्ने, ब्रेक लिने, दैनिक तालिका बनाउने, काम सुम्पन सिक्ने, नियमित समीक्षा गर्ने, ना भन्न जान्ने अथवा आफूले गर्न नसक्ने काममा अगाडि नबढ्ने, अनुशासित बानीको विकास गर्ने, आत्मअनुशासन कायम गर्ने, समयको दुरुपयोग नगर्ने, कुनै पनि काम पछिको लागि नसाच्ने। समय व्यवस्थापनका फाइदाहरू।
कामको गुणस्तरमा वृद्धि हुन्छ, अधिक आत्मविश्वास बढ्छ, आत्मअनुशासनमा वृद्धि हुन्छ, सही संस्कार सिकिन्छ, आत्मसम्मान मिल्छ, तनावबाट मुक्ति हुन्छ, उत्पादकत्वमा वृद्धि हुन्छ, सकारात्मक प्रतिष्ठा बढ्छ, खाली समयको लागि पनि ऊर्जा मिल्दछ, फोकसमा अभिवृद्धि हुन्छ, लक्ष्य प्राप्ति हुन्छ। समय व्यवस्थापन नगर्नुका बेफाइदाहरू: लक्ष्यमा पुग्न समस्या हुन्छ, आत्मग्लानि बोध हुन्छ, कलह उत्पन्न हुन्छ, पश्चाताप हुन्छ, दुर्घटना निम्तन्छ, विनियोजित रकम खेर जान्छ, नकारात्मक सोच पैदा हुन्छ, तनाव वृद्धि हुन्छ, आर्थिक सङ्कट पैदा हुन्छ, आत्मानुशासनमा ह्रास आउँछ। तसर्थ समय नै हो कसैलाई राजबाट रङ्कत र रङ्कतबाट राज समेत बनाउँछ। समय बलवान छ, त्यो भेदभाव रहित छ। समयको महत्त्व बुझौँ, सुन्दर जीवनको आधारशिला निर्माण गरौँ। यति भन्दै मलाई यो आफ्ना भावनाहरू व्यक्त गर्ने मौका प्रदान गरिदिनु भएकोमा आयोजक समितिप्रति हार्दिक आभार प्रकट गर्दै मेरा समूहका सम्पूर्ण साथीहरूलाई हार्दिक सद्भाव व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
9 दिने जीवन व्यवस्थापन तालिमको समापन सत्रमा छौँ। यस तालिममा विभिन्न समूह छुट्याएको थियो। प्रशिक्षकको दौरान हाम्रो समूहको नाम गणेश हिमाल समूह रहेको थियो। हाम्रो समूहलाई सकारात्मक सोचका फाइदाहरू र उपाय के हो भन्ने विषयवस्तुमा छलफल गर्न लगाउनु भयो। छलफल पश्चात हामीले एउटा चार्ट पेपरमा तयार पार्यौँ। त्यसमा हामीलाई प्रशिक्षक शङ्कर सर, कुसुम म्याम, अन्जु म्यामले सहयोग गर्नुभयो। हामीले समूहबाट एउटा निष्कर्ष निकालेका छौँ, जुन निष्कर्ष यहाँहरूको माझ प्रस्तुत गर्न गइरहेको छु। सकारात्मक सोच, जुनसुकै परिस्थितिमा आफूलाई ढाल्न सक्नु, यथार्थवादी, सन्तुलित र व्यवहारिक सोचलाई नै सकारात्मक सोच भनिन्छ। स्वस्थ जीवन जिउनु हो भन्ने भावना राख्नु। सकारात्मक सोचले हामीलाई खुसहाल जिन्दगी बिताउन मद्दत गर्छ। तपाईँ जस्तो सोच्नुहुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ। त्यसैले हामी सधैँ सकारात्मक सोच राखौँ। यही सन्देश हजुरहरूको माझ राख्दै यस्तो महत्त्वपूर्ण समापन सत्रमा आफ्नो भावना व्यक्त गर्ने अवसर दिनुभएकोमा म आयोजक टिमलाई आभार व्यक्त गर्दै मेरो समूहका साथीहरू सक्रिय सहभागिताप्रति धन्यवाद व्यक्त गर्दछु।
धन्यवाद प्रशिक्षार्थी मित्र, विविध विषयलाई संक्षिप्त रूपमा प्रश्न पारिदिनु भएकोमा। यसै गरी
स्वास्थ्य जीवन र आहार, खानपानका प्रकार, स्वयं सात्विक भोजन, राजसी भवन र तामसी भोजन, राजसी भवन भोजन तथा राजसी तामसी भोजनका फाइदा बेफाइदा नियमहरू। सात्विक भोजन पाचन प्रणालीका सहज बनाउन मद्दत गर्दछ। हाम्रो शरीरमा सकारात्मक ऊर्जा र स्फूर्ति ल्याउँछ। शारीरिक, मानसिक र वैदेशिक रूपमा तन्दुरुस्त बनाउँछ। छालालाई स्मृति र चम्किलो बनाउँछ। स्वयं प्रेरणा जगाउँछ। राजसी, तामसी र भोजन हाम्रो शरीरमा तनाव, बेचैन, अनिद्रा जस्ता कुराहरूलाई उत्पन्न गराउँछ। मद्यपान, धुम्रपान, लागु पदार्थ सेवन गर्नाले शरीरलाई हाम्रो हानि पुर्याउँछ। यसले विभिन्न प्रकारका रोग उत्पन्न गराउँछ। यसले उत्तेजना, आवेगहरूलाई सक्रिय गराउँछ। बढी मात्रामा नुनिलो, अमिलो, चिल्लो, पिरो खानाले हाम्रो शरीरलाई हानि पुर्याउँछ। यो मैले हानि पुर्याउने र फाइदाहरूको बारेमा दुईटै भने। सुख परिवार, शान्ति र समृद्धि, सुमधुर पारिवारिक सम्बन्ध निलयका उपायहरू, आफू खुसी साथै स्वास्थ्य हुने।
हामीले यस 9 दिवसीय तालिममा हाम्रो अस्तव्यस्त रहेको जीवनलाई कसरी व्यवस्थित पार्ने भन्ने कुरा सिक्ने बुझ्ने र त्यसलाई चाहिँ जीवनमा उतार्ने मौका प्रदान गर्नुभएकोमा तालिम प्रशिक्षकज्यू शङ्कर प्रधान सरलाई धेरै धेरै धन्यवाद दिन्छु। यस तालिमको अवसरमा हामीलाई सरले समूह विभाजन गरेर जीवन व्यवस्थापनका विभिन्न उपायहरू, तरिकाहरू सिकाउनु भएको थियो, जसमध्येमा सक्रिय रहने कला पनि प्रमुख तत्त्वको रूपमा आउँदछ। सक्रिय रहनको लागि हामीले कसरी चाहिँ आफूलाई सक्रिय बनाउन सक्छौँ भन्ने कुराहरू यस अनुसार रहेको छ। सर्वप्रथम त हामी सक्रिय कसरी रहने भन्ने कुरा परिवर्तित।
हामीले कार्यक्रमहरू वडाबाट नगरबाट यहाँहरूले मागेको माग अनुसार हामीले छुट्याएका थियौँ। यी कार्यक्रमबाट यहाँहरूको एकदमै सफल भएको पाएँ मैले। आज 101 हुनुभएछ। कसैले कविता भन्नुभयो, कसैले चाहिँ अनुभवी मन्तव्य भन्नुभयो, कसैले चाहिँ आफूले आजसम्म खानपान गर्दै आएका कुराहरूमा एकदमै व्यवस्थापन गर्नुपर्दो रहेछ। अबको जीवनलाई चाहिँ एकदमै राम्रोसँग ख्याल गर्नुपर्ने रहेछ। हामीले चाहिँ पहिला जानेका रहेनछौँ। यो 9 दिनमा हाम्रो शङ्कर प्रधान सरले सिकाउँदै आएका यी शब्दहरूले चाहिँ हामीले धेरै कुरा जान्यौँ भनेर भन्नुभयो। र यहाँहरूका यी कुरा सुन्दै गर्दाखेरि मलाई चाहिँ एकदमै यस्ता कार्यक्रमहरू वर्षै पछि ल्याइदिनु पर्ने रहेछ, ढिलो भएछ कि भन्ने लाग्यो मनमा। हरेक यसले यो कार्यक्रमले बच्चादेखि बुढोसम्म भन्दैन, यसले चाहिँ कुनै उमेर समूह तोकेको छैन। यसमा चाहिँ सिक्नुपर्ने हामी सबैले छ। अहिलेसम्म हामीले खानपानमा विष खाएका छौँ, किनभने तरकारी किनेर ल्याउँछौँ, पुरै विषादी हालेको खाएका थियौँ। अब चाहिँ यहाँहरूले हामीले मल दिएका छौँ, बिउ दिएका छौँ, थुप्रै खालका कार्यक्रमहरू दिएका छौँ, नदिएको होइन। यहाँहरूलाई चाहिँ 20 सकभर चाहिँ वर्षमा 3 महिना बिख खानु भएन भने पनि अलिकति कम होला कि भन्ने सोचाइ हामीको छ। हाम्रा जनताहरू सबै चाहिँ निरोगी हुन् भन्ने चाहिँ मनमा हामी हाम्रो वडाको सबैको कर्मचारी, हामी जनप्रतिनिधि एकजुट भएर के राख्दा ठिक हुन्छ है भनेर हामीले राख्ने गर्छौँ, छुट्याउने गर्छौँ। यहाँको चाहिँ खानपानमा धेरै व्यवस्थापन गर्नुभएको छ।
का केन्द्रबिन्दु जो आफ्नो कार्यव्यस्तताका बावजुद पनि कार्यक्रममा उपस्थित भई हामीलाई हौसला एवं प्रेरणा प्रदान गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आजका हाम्रा प्रमुख अतिथि विकास प्रेमी एवं प्रभावशाली व्यक्तित्व श्री मचाकाजी महर्जनज्यूलाई आफ्नो महत्त्वपूर्ण मन्तव्य व्यक्त गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ प्रमुख अतिथिज्यू, उहाँलाई जोरदार तालीले सम्मान गरौँ।
मान्छे अनुहारले होइन व्यवहारले चिनिन्छ, मान्छे सुन्दरताले होइन इमान्दारिताले चिनिन्छ, मान्छे तागतले होइन सहनशीलताले चिनिन्छ, मान्छे सुनले होइन गुणले चिनिन्छ, मान्छे धनले होइन मनले चिनिन्छ। भने जस्तो अब तपाईँहरू हामीहरू भनेको चिज समाजमा के बोल्न मिल्छ र को बोल्न मिल्दैन भन्ने कुराहरू त उहाँहरूले सिकाइसक्नु भएको छ। तपाईँहरूले यहाँ भनेको कुरा सुन्दा म अचम्म लाग्छ। त्यसकारण यस्ता समाजहरू अघि नै म्यामले पनि भनिसक्नु भएको छ, फिल्डमा गएर उतार्न सक्नुपर्छ र उतार्दाखेरि आफूहरूले गरेको कामप्रति बोलीप्रति एकदम राम्रो भएर जानिन्छ, गइन्छ यो। त्यसकारण समाज होला, त्यो समाजमा बोल्दा अरूको कुरा सुन्नुपर्छ र सुनेर त्यसलाई व्यवहारमा उतार्यो भने धेरै राम्रो हुनेछ। किनभनेदेखि समय भनेको चिज एकदम ख्याल गर्नुपर्छ भन्ने पनि कुरा आएको छ, सबै आएको छ। त्यसकारण हामीले नराम्रो सोच भएको मान्छेसँग बदला लिने होइन कि नराम्रो मान्छेसँग सोच भएको व्यक्तिलाई बदला लिने होइन कि उहाँसँग, किनकि बिग्रेको फललाई आफै झर्छ कि। त्यसकारण त्यसलाई ख्याल गर्ने तपाईँ हामीले मनमा राख्नुपर्छ। कारण त्यस्ता मान्छेसँग बोलिरहँदा तपाईँप्रति नै ऊ भएर जान्छ कि त्यो। त्यसकारण त्यस्ता मान्छेहरूसँग सङ्गत नगर्नु नै अलिकति सजग हुनुपर्छ भन्ने मेरो भनाइ हो। त्यसकारण शत्रु देख्दा नै मुस्कुराउनु नै उसलाई गरिने सर्वाधिक ठुलो सजाय होला जस्तो लाग्छ मलाई। त्यसकारण म भन्छु, अँध्यारोले अँध्यारो धपाउन सक्दैन, प्रकाशले सक्छ। घृणाले घृणा धपाउन सक्दैन, प्रेमले सक्छ। र जहाँ मूर्ख हुन्छन् त्यहाँ विवाद हुन्छ, जहाँ बुद्धिमान हुन्छ त्यहाँ संवाद पनि हुन सक्छ। जहाँ मूर्ख हुन्छ तपाईँ एकपल्ट मात्रै बोल्नु कि त्यो मूर्खसँग बोल्दा तिनीहरूसँग टाढै रहने। एउटा कुरा पनि छ, अरूलाई व्यवहार गरेको गर्दा आफूले हाँस्नु पनि राम्रो कुरो होइन। कारण किनभनेदेखि एउटा कथा जस्तो कुरा छ, खसीलाई एकजना मान्छेले काट्न लागेको रहेछ। काट्न लाग्दा एकजना बटुवा आएछ, बटुवा भनौँ आएको छ, त्यो हाँसेछ। हाँस्दाखेरि खसीले जवाब दिन्छ के भन्दाखेरि, मैले देशमा केही पनि बिगारेको छैन, केही पनि गरेको छैन, घाँस खाने मान्छेको त मेरो यो हालत छ भनेदेखि भोलि तपाईँको हालत के होला भन्ने जवाब आउँछ कि। त्यसकारण त्यस्ता त्यस्ताहरूलाई ख्याल गर्नुपर्छ भन्ने मेरो सोच छ। त्यसकारण हामीले यो समाजमा अब सौर्य सरले सबै भनिसक्नु भएको छ, म धेरै बोल्दिनँ। उहाँले तपाईँहरूलाई 9 दिने कार्यक्रममा सबै सिकाउनु भएको छ र यो के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा आएको छ, भनिसक्नु भएको छ। त्यसकारण आगामी दिनमा यो अहिले तपाईँहरूले 100 जवान जति राख्नुहोस्, हाम्रा वडाका सबलाई बताउनुहोस्, प्रचार प्रसार गरेर 100 जवान जति राख्नुहोस् र हाम्रा साथी वडा सदस्यहरू बिच छलफल गरेर, म्यामहरूसँग छलफल गरेर हामीले निरन्तरता दिन चाहे तपाईँहरूको यो उत्साह देख्दाखेरि। त्यसकारण हामी जति गर्नु सक्छ त्यो छुट्याइकन हजुरहरूलाई हामी काम गर्छौँ भन्ने हाम्रो सदस्यबिच छलफल गरेर तपाईँहरूलाई जानकारी आउला, त्यो भनौँला पनि। त्यसकारण तपाईँहरू निरन्तर यो 9 दिने कार्यक्रममा तपाईँहरू सहभागी भएर आफूले ज्ञान प्राप्त गर्नुभएको छ, त्यो तपाईँहरूलाई ठाउँमा अर्कै ठाउँमा उतारिदिनु हुन विनम्र अनुरोध गर्दै म आगामी दिनमा तपाईँहरूको कुरा सुन्नमा हामीले चाहे भन्दै म हजुरहरूप्रति बिदा हुन्छु। धन्यवाद।
मन्तव्य व्यक्त गरी हामीलाई हौसला एवं उत्साह प्रदान गरिदिनु भएकोमा पक्कै पनि आदरणीय महानुभावहरू, प्रमुख अतिथिज्यूले भन्नुभए जस्तै आजको समयमा हरेक व्यक्तिहरू सकारात्मक सोच राख्न नसकेको कारण तनावबाट एकदमै ग्रसित छन्। त्यसकारण यस कार्यक्रमले जीवनमा आइपर्ने सम्पूर्ण कुराहरूको व्यवस्थापन कसरी गर्ने भन्ने विषयलाई जोड दिनुभएकोमा उहाँको महत्त्वपूर्ण विचारलाई जोरदार तालीले पुनः सम्मान गरौँ। आदरणीय महानुभावहरू, अब हामी वडा परिवारलाई मायाको चिनो प्रदान गर्ने चरणमा छौँ। हाम्रो निमन्त्रणलाई स्वीकार गरी आफ्नो कार्यव्यस्तताको बावजुद पनि यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण वडा परिवारलाई मायाको चिनो प्रदान गरिदिनु हुन। आदरणीय महानुभावहरू, अब भने हामी कार्यक्रमको अन्तिम खण्डमा छौँ। यद्यपि हामी बीच सभाध्यक्षज्यूको मन्तव्य बाँकी नै छ। त्यति समयको लागि धैर्य धारण गरी कार्यक्रममा बसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रम समग्रतामा सफलतापूर्वक सम्पन्न हुन सक्यो भन्ने कुरामा हामी विश्वस्त छौँ। आजको कार्यक्रमबाट हामीले विभिन्न ज्ञानगुणका कुराहरू आदान प्रदान गर्ने प्रयत्न गर्यौँ र हामीले सञ्चालन गरेको 9 दिने प्रशिक्षण सभ्य, भव्य एवं उपलब्धिमूलक तवरले सम्पन्न गर्यौँ। तपाईँ हामी सबैको सहकार्य र एकताबाट नै यो सारा सम्भव भएको हो। त्यसैले पनि म यहाँहरू सबैलाई मनभित्रदेखि नै आभार व्यक्त गर्दछु। तपाईँ हामी सबैलाई थाहा नै छ कि समयको पाबन्दीले गर्दा लामो समय थपसँगै कार्यक्रम रहने चाहना हुँदाहुँदै पनि हामी असमर्थ भयौँ। हामी आशावादी मानिस भएको कारणले पनि आजको जस्तै आगामी दिनहरूमा पनि फेरि भेटघाट हुने नै छ भन्ने विश्वास लिन चाहन्छु। आदरणीय महानुभावहरू, कार्यक्रम सञ्चालनको क्रममा मबाट जानेर नजानेर गल्ती कमजोरी भएको महसुस यहाँहरूलाई भएको भए यहाँहरू सबैलाई हृदयदेखि नै क्षमा चाहन्छु। आजको कार्यक्रमलाई विधिवत रूपमा समापन भएको घोषणा गरिदिनुहुनका लागि यस आयोजक संस्थाका अध्यक्ष एवं आजका सभाध्यक्षज्यूलाई मञ्चमा आमन्त्रण गर्दै तपाईँहरू बीचबाट म फेरि अर्को कार्यक्रममा भेट्ने आशा र बाचा विश्वासका साथ म बिदा चाहन्छु। धन्यवाद, नमस्कार, शुभ दिन, शुभ पल।
सर्वप्रथम त यो 9 दिने जीवन व्यवस्थापन तालिमलाई सभ्य, भव्य एवं शानदार ढङ्गबाट सम्पन्न गर्नको लागि सक्रियतापूर्वक भूमिका निर्वाह गर्नुहुने समस्त आमा दिदीबहिनीहरू, यहाँ सबैप्रति आयोजक समितिको तर्फबाट म हार्दिक साधुवाद व्यक्त गर्दछु। तपाईँहरू हरेक दिन ऊर्जा, उमङ्ग, उत्साह, उल्लासका साथ प्रशिक्षणमा सहभागिता जनाई डरलाई पन्छाउँदै, केही हिचकिचाहटलाई पनि पन्छाउँदै, सिकाइप्रति यति उच्च समर्पण भाव राखेर तपाईँहरू लाग्नुभयो। त्यस कारणले गर्दाखेरि नै प्रशिक्षण उपलब्धिमूलक ढङ्गबाट सम्पन्न हुन सक्यो भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। तपाईँको सक्रिय सहभागिता हुँदैन थियो भने, तपाईँको लगनशील स्वभाव यदि देखिँदैन थियो भने, के जान्नु छ हामीले सिकाइ अझै बाँकी छ, जीवन सिक्नको लागि नै हो भन्ने कुराको बोध तपाईँमा नभएको भए हामीलाई पक्कै पनि सिकाउनको लागि सजिलो हुने थिएन। प्रशिक्षक साथीहरू सबैले सिकाउनमा सजिलो यस कारणले अनुभूत गर्नुभयो कि तपाईँहरू सिक्नको लागि उच्च लालसा बोकेर आउनुभएको थियो। तपाईँको उच्च लालसाले गर्दाखेरि हामीलाई पनि केही कुराहरू व्यक्त गर्नको लागि, भन्नको लागि छुट्टै आनन्द, मजा र खुसीको अनुभूति भएको छ। तपाईँ सबैप्रति म हार्दिक साधुवाद व्यक्त गर्दछु। वडा परिवारले यो तालिम सञ्चालनको लागि विश्वास गरेर जुन अभिभारा हामीलाई सुम्पिनुभयो, वडा परिवारप्रति पनि म हार्दिक साधुवाद व्यक्त गर्दछु। यहाँहरूले विश्वास नगर्नुभएको भए या हामीमाथि भरोसा नगर्नुभएको भए यति धेरै आमा दिदीबहिनीहरूसँग जोडिएर प्रशिक्षण सञ्चालन गर्ने, सिक्ने सिकाउने यो अभियानलाई पक्कै पनि हामी निरन्तरता दिन समर्थ हुने थिएनौँ। वडा परिवार धन्यवादको पात्र छ। यो सम्पूर्ण सफलताको श्रेय वडा परिवारप्रति जान्छ। म हार्दिक साधुवाद व्यक्त गर्दछु। खासमा जीवनको विषयमा धेरै कुराकानी भइसक्यो, सकारात्मक सोचको बारेमा, तनावको बारेमा, लक्ष्य निर्धारणको बारेमा र हाम्रा प्राथमिकताहरूको सन्दर्भमा, परिवार व्यवस्थापनको सवालमा, श्रीमान श्रीमतीको सम्बन्धलाई सुमधुर बनाउने सन्दर्भमा, सासू ससुरा या भनौँ सासू बुहारी बिचको सम्बन्धलाई प्रगाढ, मजबुत र जीवन्त बनाउने सवालमा पनि हामीले धेरै प्रकारका कुराहरू, सिकाइहरू, अभ्यासहरू यो प्रशिक्षणमा गरेका छौँ। हामीले भोग्दै आएको कुरा, झेल्दै आएको कुरा, हामीले घर परिवारमा जुन समस्याहरू भोगिरहेका छौँ ती समस्यालाई समाधान गर्नको निमित्त हामीले व्यवहारिक ढङ्गबाट, प्रयोगात्मक तौरबाट यो प्रशिक्षणलाई सञ्चालन गर्ने अथक प्रयत्न गऱ्यौँ र तपाईँहरू त्यसमा सहभागी पनि हुनुभयो। कतिपय दिदीबहिनीले त प्रश्नसँग के पनि भन्नुभयो भने मेरो छोरासँगको यो सम्बन्ध थियो समस्या, सासूसँग यो समस्या होइन, श्रीमान श्रीमती बिच कहिलेकाहीँ अनबन हुन सक्छ, त्यसलाई कसरी निराकरण गर्न सकिन्छ, एकदम प्रेसर सिचुएसनमा, तनावको अवस्थामा पनि सौहार्द वातावरण कसरी निर्माण गर्न सकिन्छ, प्रेमिल वातावरणलाई कसरी जीवन्तता दिन सकिन्छ, यो विषयवस्तुमा पनि हामीले गहन भलाकुसारी र अन्तर्क्रिया गरेर प्रशिक्षणलाई सम्पन्न गर्न सफल भयौँ। मलाई लाग्छ तपाईँहरू जुन ढङ्गबाट 9 दिनसम्म हाँसेर ऊर्जाका साथ आउनुभयो, त्यो 9 दिन मात्र होइन, अब जीवनभर यहाँ सिकेका कुराहरू आफ्नो व्यवहारिक जीवनमा तपाईँले लागू गर्नुपर्छ। यदि त्यो लागू गरिएन भने के हुन्छ? लागू गरिएन भने एक त लगानी खेर गयो, समय खेर गयो, हामी कराएको पनि खेर गयो, घर परिवारमा बसेर यतिका समय हामीले कति राम्रा कामहरू गर्न सक्थ्यौँ भन्ने त्यो काम पनि हुन पाएन नि त। त्यो कारणले गर्दाखेरि अब उपरान्तका दिनहरूमा रिसाएर बोल्ने होइन कि कसो हो? तनाव हो भने के गर्ने रे? तनाव त हुन्छ नि। तनाव कस्तो जीवनमा छैन। हरेकको जीवनमा तनाव छ, तर व्यवस्थापन गर्ने कला जान्नुपर्छ। हामीले तनाव निराकरण गर्ने उपाय के के भनेका थियौँ? तनावलाई कसरी निराकरण गर्न सकिन्छ अरे? ध्यानबाट, दोस्रो प्राणायाम, त्यस पछाडि गएर भजन कीर्तनमा सम्मिलित भएर 108 पाइला हिँडेर, घुमेर, पढेर, होइन, यस्ता विभिन्न उपायहरूको बारेमा पनि कुराकानी भएको छ। ती विषयहरू मैले अहिले दोहोऱ्याउन जरुरी छैन। यसलाई मात्र आफ्नो दैनिक जीवनमा उतार्दै घर परिवारमा पनि सेयरिङ गर्नुहोस् कि सबैभन्दा राम्रो पक्ष भनेको नि घर परिवारमा कुराकानी भद्र तवरले तपाईँ गर्नुभयो भने सम्बन्ध सौहार्द प्रेमिल र सुदृढ हुँदै जान्छ। आज भएको कुरा घर परिवारमा लगेर सुनाउने, उहाँहरूलाई केही न केही कुरा बुझाउने, केही न केही कुरा भन्ने, यो परम्परा, यो संस्कृति, यो संस्कारको बीजारोपण तपाईँ हामीले आफ्नै घर परिवारमा गर्न सक्यौँ भने त्यसले अवश्य पनि बदलाव ल्याउँछ। र जीवनमा पटक पटक एउटै कुरालाई लिएर तनाव लिइराख्ने कुरालाई पनि अब हामीले छोड्न जरुरी छ। यो कुरालाई पनि हामीले बिर्सन जरुरी छ। यसरी अगाडि बढ्नको लागि यहाँ सबैप्रति म हार्दिक अनुरोध गर्दछु। यस्तो महत्त्वपूर्ण ठाउँमा प्रशिक्षण सञ्चालन गर्ने मौका हामीले प्राप्त गऱ्यौँ। म श्रीकृष्ण प्रणामी सत्सङ्ग भवन प्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। समितिप्रति हार्दिक साधुवाद व्यक्त गर्दछु यो वातावरण हामीले उपलब्ध गराउनु भएकोमा। साथै आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगण लगायत सम्पूर्ण महानुभावहरूलाई आयोजक समितिको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु कार्यक्रममा उपस्थितिको लागि। त्यसै गरी टोखा नगरपालिका वडा नम्बर 10 ले आर्थिक सहयोग गरेर यो कार्यक्रम सम्पन्न गर्न सहजीकरण गर्नुभएको छ। टोखा नगरपालिका वडा नम्बर 10 टोखा नगरपालिकाप्रति म हार्दिक साधुवाद व्यक्त गर्दछु। त्यसै गरी क्यामेरा पर्सन दुईजना हुनुहुन्थ्यो, उहाँहरू दुवैजनालाई म हार्दिक आभार व्यक्त गर्दछु। सम्पूर्ण आमा दिदीबहिनीहरू यहाँ सबैप्रति म हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरू यो तालिममा आउँदै गर्दाखेरि यहाँको घर व्यवस्थापन गर्न सहयोग पुर्याउने यहाँहरूका श्रीमान, छोराछोरी, सासू ससुरा, आमा, नन्द, आमा जो जो हुनुहुन्छ, जसले यहाँहरू तालिममा सहभागी हुँदै गर्दाखेरि पनि घर व्यवहारलाई व्यवस्थापन गरिदिनु भएको छ, उहाँहरू सबैप्रति पनि हार्दिक आभार व्यक्त गर्दै यस्तो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरू सक्रियपूर्वक सहभागिता जनाइदिनु भयो। आज प्राप्त गर्नुभएको प्रमाणपत्रलाई सुरक्षित रूपमा राख्दै दिनकै एकपटक हेर्ने वातावरण निर्माण गरी अब चाहिँ म केही न केही नयाँ जीवन यापन गर्छु, नयाँ ढङ्गबाट अगाडि बढ्छु, आफ्नो विचारलाई सुदृढ गर्छु, सकारात्मक सोच्ने बानीको अभ्यास गर्छु भन्ने सोच र सङ्कल्पका साथ अगाडि बढ्नुहोला। यो शुभकामना व्यक्त गर्दै आसन्न नयाँ वर्ष 2082 आउँदैछ। नयाँ वर्ष 2082 को यहाँ सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामी सबैजनाको तर्फबाट र तपाईँको तर्फबाट पनि तपाईँलाई पनि भन्नु मन छ किन? याद छ? ल, सबैको तर्फबाट सबैलाई 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको दिन सुख शान्ति उमङ्गका साथ बितोस्, यही कुरा यहाँहरू बिच राख्दै आजको प्रशिक्षण, आजको समापन सत्र यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, शुभ दिन, शुभ पल।